थिएँ र त्यो यज्ञको लगभग समापनको समय पनि आइसकेको छ। सयौं यज्ञको थालनी गरिसके पश्चात 99वटा यज्ञ त पूर्ण भइसके। अब यो यज्ञ पूर्ण भइसकेपछि यो यज्ञको फल के मिल्छ प्रभु मलाई?
राजन, हजुरले 99वटा यज्ञ पूर्ण गरेर यो सयौं यज्ञको आरम्भमा हुनुहुन्छ राजन। यदि हजुरले यो सयौं यज्ञ पनि पूर्ण गर्नुभयो भने हजुरले चाहे जस्तै त्यो स्वर्गको इन्द्र आसन पद प्राप्त गर्न सक्नुहुन्छ राजन।
हो प्रभु, अवश्य पनि प्रभु। भनेपछि यो यज्ञ पूर्ण पश्चात म स्वर्गलोकको महाराज भन्छु होइन प्रभु?
अवश्य पनि राजन। राजन, अरू यज्ञ जस्तो आजको यज्ञ र यो यज्ञ अलि हुने छैन राजन। तसर्थ आजको यो सयौं यज्ञमा हजुरले विशेष गरी भूमिदानको विशेषता बताइएको छ राजन।
प्रभु,
हजुरले भूमिदान गर्नुहोला
भूमिदानको लागि किन चिन्ता गर्नुहुन्छ प्रभु? यो सारा राज्यको श्री सम्पत्ति सबै मेरो हो। म जहाँबाट इच्छा लाग्छ त्यहाँबाट दान दिन सक्छु।
राजन।
बरु प्रभु, भूमिदानको लागि दान हजुरलाई नै गरौँ कि अरू कुनै पात्रको गरौँ प्रभु?
ओहो, होइन होइन राजन, एक ब्राह्मणलाई अनेक दान उचित हुँदैन राजन। तसर्थ हजुरको हस्तकमलद्वारा मैले धेरै दानहरू ग्रहण गरिसकेँ राजन। यो आजको भूमिदान भने राज्यमा अन्य सत्पात्र ब्राह्मण बटुकहरू होलान् राजन। अन्य ब्राह्मण बटुकहरूलाई दान गर्नु उचित हुनेछ राजन।
अवश्य पनि प्रभु, जति पनि ब्राह्मणहरू मेरो यज्ञमा आएका छन् मैले सबैलाई यथोचित दान दिएरै पठाएको छु।
हो राजन,
अब भूमिदानको लागि कुनै योग्य ब्राह्मण आउनुभयो भने म अवश्य नै भूमिदान प्रदान गर्नेछु। त्योभन्दा अगाडि यज्ञको सुरुवात गर्ने कि प्रभु?
अवश्य पनि राजन, आसन ग्रहण गर्नुहोस्
आसन ग्रहण हजुर पनि गरिबक्सोस् प्रभु, विराजमान भइबक्सोस्। महारानी बस।
हस् स्वामी।
राजन। हामी दैत्य कुलमा उत्पन्न भएका दैत्यका सन्तानहरू हौँ राजन।
हे प्रभु, म प्रजाहरूलाई पनि आग्रह गर्न चाहन्छु, यो मेरा प्यारा प्यारा प्रजा हो। म महाराज बलि हजुरहरूलाई थाहा छँदैछ। आज हामी यो यज्ञ गर्दैछौँ जुन यज्ञ पश्चात हामी स्वर्गलोक प्राप्ति गर्नेछौँ, अर्थात् स्वर्गलोकको राजा बन्नेछौँ। र म राजा भएपछि हजुरहरू पनि स्वर्गलोकको देवी देवता समान हुनुहुनेछ। थाहा छ प्रजा हो, कैयौँ पटक हाम्रा पिता पुर्खाहरूले दानवी शक्तिहरूले स्वर्गलोकमा विजय प्राप्ति गरे, तर हामी दैत्यराजहरूलाई स्वर्गलोकबाट देवताहरूले अनेकौं छल गरेर स्वर्गलोकबाट फेरि पाताल लोकमा फर्काइदिए। अब म युद्धबाट होइन, गुरुदेवको आज्ञा अनुसार यज्ञ यज्ञादिबाट स्वर्गलोक प्राप्ति गर्न चाहन्छु। त्यसैले देवता हो, देवताहरू सरह सुख सुविधा भोग्नको लागि सारा दैत्य प्रजाहरू तयारी हुनुहोस् र यो यज्ञ समापन गर्नको लागि मलाई साथ र सहयोग दिनुहोस्, होइन त प्रभु?
अवश्य पनि राजन, हजुरले साह्रै उचित कुराहरू प्रजा समक्ष राख्नुभयो राजन।
यी प्रजाहरू नै मेरा सम्पत्ति हुन् प्रभु, मेरा सम्पत्ति, मेरा प्यारा प्रजाहरू मेरा सन्तान सरह छन्। यी सारा प्रजाहरूको मायाले त आजसम्म यो बलि राजा दानवीर राजा भनेर कहलिएको छ, होइन त प्रभु?
अवश्य पनि राजन, यज्ञलाई आरम्भ गरौँ होइन राजन?
अवश्य प्रभु।
राजन, अवश्य पनि कार्यलाई आरम्भ गर्नुहोस्।
पहिला ब्राह्मण वरेणीबाटै सुरु गरौँ कि प्रभु?
हो राजन। ओम नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः।
जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। नमः कमलनाभाय नमस्ते जलसायिने नमस्ते केशवानन्द वासुदेव जगत्पते।
आहा,
वस्त्राभूषणं निवेदयामि। पुष्पमालां चन्दनं चापि हस्ते अर्घमादाय
ओम स्वस्ति। ल राजन,
स्वस्ति इति प्रतिवचनम्। माल्यादिनि सुगन्धिनि माल्यत्यादिनि वै प्रभुः।
हे प्रभु, अब यज्ञ यज्ञादिका कार्यहरू सुरु गरिबक्सला।
हो राजन, हजुरले समग्र कुराहरू राखिसक्नु भएको छ। हामीले युद्धद्वारा देवताहरूलाई धेरै पटक परास्त गरिसक्यौँ। तसर्थ कहिल्यै पनि हामीले स्वर्गको आसन पाउन सकेनौँ। पक्कै पनि यो हजुरको यज्ञद्वारा देवताहरूलाई परास्त गर्नुपर्छ राजन। यज्ञ प्रज्वलन गर्नुहोस्।
अवश्य।
ॐ अस्थिरो भव विड्भन्न आसुर्भवः वाज्जर्भन्न वृथोर्भवः सुखदस्तुमग्नेः पुरिखवाहणः। राजन, यज्ञ नारायणको ध्यान गर्नुहोला। ॐ आवाहे त्वं पुरुषं महान्तं सुरासुरैर्वन्दितपादपद्मं ब्रह्मोदयस्य मुखे वसन्ति प्रविष्टकुण्डे सुरलोकनाथ। ॐ यज्ञनारायणाय नमः। ध्यानं समर्पयामि। अब राजन गणपतिको ध्यान गर्नुहोला। ॐ गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। ॐ गं गणपतये नमः। चढाइदिनु होला राजन। यसै गरी दीपनारायणको पनि ध्यान गर्नुहोला। नमस्त्वनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। ॐ दीपनारायणाय नमः। चढाइदिनु होला राजन। यसै गरी अन्य वरुणादि गरेका देवताहरूको पनि ध्यान गर्नुहोला।
ओहो।
ॐ नमो नमस्ते स्फटिका प्रभाय सुश्वेतहराय सुमङ्गलाय सुपासहस्ताय जसानसाय जलादिनाथाय नमो नमस्ते। ॐ ध्यानं समर्पयामि। वरुणादि देवताभ्यो नमः। राजन, अब मध्याह्नको समय भएको छ राजन।
आज्ञा होस् गुरुदेव।
विशेष गरी यो मध्याह्नको समयमा भूमिदान गर्नुहोला। म केही समय ध्यानमा रहनेछु राजन।
अवश्य प्रभु, म योग्य पात्र खोजेर भूमिदानको व्यवस्था मिलाउनेछु। हजुर केही समय विश्राम गरिबक्सला।
भवतु भवतां भिक्षां देहि, भवतु भवतां भिक्षां देहि।
अवश्य राजन।
महारानी हेर त, ओहो, कति सुन्दर ब्राह्मण।
स्वामी। आहा
आहा, पक्कै त म यी ब्राह्मणको सेवा गर्छु।
स्वामी,
ब्राह्मणदेव प्रणाम।
आयुष्मान भव।
भव।
विराजमान भई बक्सस प्रभु। हे ब्राह्मणदेव, आज हजुर भएको छ, हजुरलाई स्वागत गर्न चाहन्छु। हजुरको सेवा सत्कारको लागि मलाई केही समय दिनुहोला।
हे चक्रवर्ती सम्राट, हजुरले यति धेरै सेवा गर्नु आवश्यक त थिएन।
हे ब्राह्मणदेव, आज हजुर जस्तो सुन्दर ब्राह्मण, हजुर जस्तो सुन्दर ब्राह्मण बटुक मेरो यज्ञमा पाल्नु भएको छ। मैले सक्दो सेवा सत्कार त गरेँ। अब आज्ञा होस् प्रभु, हजुरको के इच्छा छ, के लिन चाहनुहुन्छ मबाट, के अपेक्षा छ भन्नुहोस्।
हे महाराज, म हजुरको द्वारमा कुनै पनि वस्तुको याचनाको निम्ति आएको होइन। म त भिक्षाटन गर्दै थिएँ, सुने हजुरले अश्वमेध यज्ञ गर्दै हुनुहुन्छ, त्यसैले लाग्यो सयौँ अश्वमेध यज्ञमा यज्ञनारायण भगवानको दर्शन नगरी कसरी रहन सक्छु।
हे ब्राह्मणदेव, आज हजुर मेरो यज्ञमा यज्ञको दर्शनको लागि आउनुभएको छ। हजुरको आगमनले मेरो यज्ञ नै पूर्ण भएको छ प्रभु। हजुर जस्तो सुन्दर ब्राह्मण आएपछि मेरो यज्ञ कसरी अपूर्ण होला त? त्यसैले प्रभु, मेरो यज्ञमा आइसके पश्चात मेरो एउटा नियम छ प्रभु।
जो जति ब्राह्मणहरू मेरो यज्ञमा आएका छन् मैले कसैलाई खाली हात फर्काएको छैन। हजुर पनि के लिन चाहनुहुन्छ भन्नुहोस्? सुन चाँदी हिरा मोती मणिमाणिक्य धन दौलतहरू के लिनुहुन्छ? हात्ती घोडा के चाहिन्छ भनिबक्सियोस् प्रभु।
हे बलि महाराज, हजुरले जुन वस्तु दान लिनको लागि मलाई भन्दै हुनुहुन्छ, यी वस्तुहरूले केवल दुःख मात्रै बढाउँछन्। त्यसैले हे बलि महाराज, यो सांसारिक दुःख बढाउने कार्यमा म लाग्दै लाग्दिनँ।
प्रभु, मैले भनिहालेँ नि, जति ब्राह्मणहरू मेरो यज्ञमा आउनुभएको छ मैले कसैलाई खाली हात फर्काएको छैन भने हजुरलाई कसरी खाली हात फर्काउँ प्रभु? हे ब्राह्मणदेव, भन्नुहोस् के लिन चाहनुहुन्छ? इच्छा मात्र व्यक्त गर्नुहोस्, म सारा धन सम्पत्तिहरू हजुरलाई टक्राउन तयार छु।
होइन होइन राजन, हे बलि महाराज, मैले नकारिरहेको छु अनि हजुरले मलाई कर गरिरहनु भएको छ।
हो प्रभु,
अब यति धेरै पनि नकारौँ ताकि हजुरको इच्छा, हजुरको मन दुखोस्। हे राजा बलि, हजुरले मलाई केही माग्नको लागि अनुरोध गरिरहनु भएको छ कि मैले मागेको वस्तु हजुरले दिनुहुन्छ त?
हो प्रभु, मागेर त हेर्नुहोस् ब्राह्मणदेव, हजुरले जे माग्नुहुन्छ म त्यो दिन तयार छु। थाहा छ हजुरलाई बलि राजाको सामर्थ्य? यो संसारमा सबैभन्दा दानी राजा बन्न चाहन्छ यो बलि राजा। त्यति मात्रै होइन, यदि कसैको निधारमा भावीले लेखाएको छैन भने पनि लेखा लेखाउन सक्ने सामर्थ्य छ। त्यस्तो बलि राजासँग के अपेक्षा गर्नुभएको छ हजुरले? माग्नुहोस्, जे इच्छा लाग्छ म त्यो दिन तयार छु।
हो राजन, साँच्चै हजुर महान हुनुहुन्छ। हजुर प्रहलादको पुत्र विरोचन, विरोचनका पुत्र हजुर राजा बलि हुनुहुन्छ। साँच्चै हजुरको कुल अत्यन्तै पवित्र कुल छ, जसले भगवानलाई साक्षात दर्शन गर्नुभयो र त्यस्तो पवित्र कुलमा जन्मनु भएको हजुर आज महादानी भनेर कहलिनु भएको छ।
प्रभु, यो त हजुर जस्तै ब्राह्मणहरूको कृपा हो मलाई। अब भन्नुहोस् के लिन चाहनुहुन्छ?
हे राजा बलि, के मैले मागेको कुरा साँच्चै दिनुहुन्छ?
मागेर त हेर्नुहोस् प्रभु, हजुरलाई जे इच्छा लाग्छ म त्यो दिन तयार छु, भन्नुहोस्।
हे राजा बलि, यदि हजुर मलाई दिन नै चाहनुहुन्छ भने मेरा यी पाउले नापेर केवल मलाई 3 पाउ भूमि जमिन दान गर्नुहोस्।
3 पाउ? ब्राह्मणदेव, हजुर आकारमा मात्रै सानो हुनुहुँदो रहेछ, हजुरको त बुद्धि पनि सानो रहेछ। म भन्दैछु सुन चाँदी हिरा मोती मणि माणिक्य माग्नुहोस् भनेर, हजुर माग्दै हुनुहुन्छ यति सानो पाइलाले 3 पाइला जमिन। प्रभु, यी 3 पाइला जमिनले के नै हुन्छ र? के गर्नुहुन्छ यो 3 पाइला जमिनले? प्रभु माग्नुहोस्, अरू के माग्न चाहनुहुन्छ म दिन तयार छु।
होइन होइन महाराज, सम्पत्ति त्यति मात्रै जोड्नुपर्छ जतिको उपयोग गर्न सकियोस्। हे राजा बलि, हजुरले भन्नुभयो 3 पाउ जमिनले के गर्नुहुन्छ भनेर।
हो, के गर्नुहुन्छ प्रभु यो 3 पाउ जमिनले? यति सानो पाइला छ, यही 3 पाइला जमिनले के गर्नुहुन्छ
हे राजा बलि, 2 पाउमा मेरा यी 2वटा पाउ राख्छु र बाँकी रहेको 1 पाउमा म मेरो भगवानको विग्रह राखेर बाँच्दासम्म सेवा गर्छु। मृत्यु पश्चात हामी जस्तो साधु सन्तलाई समाधिको लागि केवल 3 पाउ जमिन भए पुगिहाल्छ नि।
प्रभु? हजुर साँच्चै महान हुनुहुँदो रहेछ। मैले सोचेको थिएँ पक्कै पनि लोभ देखाएर, लोभ गरेर धेरै धन सम्पत्ति माग्नुहुन्छ भन्ने, तर हजुर त साँच्चै ब्राह्मण हुनुहुँदो रहेछ, ब्राह्मण देवता। हजुरको इच्छा 3 पाउ जमिन नै छ भने म दिन तयार छु। हेर्नुहोस्, यी सारा मेरो राज्य हुन्, जहाँबाट नाप्न चाहनुहुन्छ नाप्नुहोस्, 3 पाइला जमिन लिनुहोस्।
हे राजा बलि, भूमिदान जस्तो पवित्र दान सङ्कल्प नगरिकन दान दिनेलाई पनि पुण्य प्राप्त हुँदैन र लिनेलाई पनि लिएको महत्त्व रहँदैन। त्यसैले मलाई जल र कुश लिएर सङ्कल्प गरेर 3 पाउ जमिन दान गर्नुहोस्।
अवश्य प्रभु, म सङ्कल्पको लागि तयार छु। मेरा कुलगुरु हुनुहुन्छ शुक्राचार्य गुरुदेव, म गुरुदेवलाई आग्रह गर्नेछु। गुरुदेव,
ओहो होइन
गुरुदेव,
राजन, भन्नुहोस्।
यी ब्राह्मण देवता 3 पाइला जमिनको याचना गर्दै हुनुहुन्छ। मैले पनि वाचा गरेँ, लिनुहोस् 3 पाइला जमिन भनेर। त्यसैले सङ्कल्पको लागि तयारी हुने अवस्था आएको छ। हजुर सङ्कल्प गरिबक्सला।
ब्राह्मण त्यहाँ पनि 3 पाउ। राजा बलि, यो संकल्प यही बन्द गरिदेऊ राजा बलि।
गुरुदेव, यो के हुनुहुन्छ हजुर?
के हो राजा बलि, मैले सम्पूर्ण यहाँको घटनाक्रमहरू बुझिसकेको छु। मैले भनेको मान, यो संकल्प यही बन्द गरिदेऊ राजा बलि।
प्रभु, मैले वाचा गरिसकेको छु प्रभु। जुन कुरा वाचा गरेको छु म कसरी नदिन सक्छु? आफ्नै वाचाको उल्लङ्घन कसरी गर्न सक्छु म?
आफूले बोलेका राजन, तिमीले यस ब्राह्मणलाई राम्रोसँग चिन्न सकेनौ राजा बलि। हेर, यो त स्वयं नारायण विष्णु हो, तिम्रो यज्ञमा छल गर्नको लागि भनेर आएको हो, एक ब्राह्मणको भेष धारण गरेर।
नारायण प्रभु,
यदि यो यज्ञ तिमीले सम्पन्न गर्यौ भने स्वर्गको राजा इन्द्र बन्नेछौ। तसर्थ तिनै देवताहरूले छल गरेर यसलाई ब्राह्मणको भेष धारण गरेर यहाँ पठाएका हुन् राजा बलि।
यो होइन प्रभु,
आफूले बोलेका बाचा बन्धनहरूलाई तोडिदेऊ।
यो कदापि हुन सक्दैन प्रभु, यो कदापि हुन सक्दैन। यति सानो ब्राह्मणले हामीमाथि छल गर्न सक्छन्? यो होइन, यो हुनै सक्दैन।
कस्तो तिमी बुझ्दैनौ राजा बलि?
हजुर भ्रममा हुनुहुन्छ प्रभु।
यति सानो ब्राह्मणले 3 पाउ जमिनको आश गर्नु यहाँ कुनै षड्यन्त्र हुँदैन राजा बलि।
होइन प्रभु, यो षड्यन्त्र होइन। ब्राह्मणदेवको इच्छा नै 3 पाइलो जमिन छ भने यसमा के षड्यन्त्र?
होइन होइन राजा बलि, आफूले बोलेका बाचा बन्धनहरूलाई तोडिदेऊ, फिर्ता गर।
यो कदापि हुन सक्दैन। एउटा महाराजले बोलेको वचन पुरा गर्न म जसरी पनि तयार छु प्रभु।
म तिमीलाई सम्झाउने छु राजा बलि। स्त्रीषु नर्म विवाहे च भृत्यर्थे प्राण सङ्कटे गो ब्राह्मण हिंसार्थ ना नृत्य स्यात् जुगुप्सितम। राजा बलि, हेर, एक वर र वधु विवाहका लागि तयारी थिए, त्यो विवाह नहुने भयो। यदि तिमीले त्यहाँ एक दुई झुट बोलेर उनीहरूको दाम्पत्य जीवन सुखमय बित्छ भने बोलिदेऊ राजा बलि, झुटो केही पनि हुँदैन। जहाँ ब्राह्मणको हत्या हुन लागेको छ, गाईको हत्या हुन लागेको छ, त्यो अवस्थामा पनि तिमीले झुटो बोलेर छल कपट गरेर यदि गाई र ब्राह्मणको जीवन बच्छ भने बोलिदेऊ झुटो, आफूले बोलेको बाचा बन्धनहरू तोडिदेऊ। जहाँ जसको प्राण सङ्कटमा परेको छ, जसको देश सङ्कटमा परेको छ, त्यो अवस्थामा पनि तिमीले झुटो बोलेर छल कपट गरेर यदि देश र प्राण बच्छ भने बोलिदेऊ राजा बलि झुटो। तसर्थ तिमी सङ्कटमा छौ, मैले तिम्रो सदाबहार हित चाहिरहेको छु राजा बलि।
प्रभु।
तसर्थ म तिम्रो गुरु भएर आज तिमीलाई सम्झाइरहेको छु राजा बलि।
गुरुदेव, म कदापि पनि सङ्कटमा छैन।
राजा बलि, यो कस्तो कुरा गर्दैछौ? यतिका समयसम्म यज्ञ गरेर सयौं यज्ञमा आएर ती स्वर्गका देवताहरूलाई परास्त गरेर स्वर्गको इन्द्रासन पद प्राप्त गर्छु भन्दै थियो। आज तिनै देवताको शरणमा परेर तिनै देवतालाई दान गर्छु भन्दैछौ।
म शरणमा परेको होइन प्रभु, म कदापि देवताहरूको शरणमा परेको होइन। तर जुन वचन दिएको छु मैले, त्यो वचन अवश्य नै पुरा गर्नुपर्छ मैले।
मैले तिमीलाई अनेक तरहले सम्झाइरहेको छु राजा बलि, यति गर्दा पनि मान्दैनौ भने मेरो भन्नु केही पनि छैन।
प्रभु, प्रभु,
विनाशकाले विपरीत बुद्धि राजा बलि।
चाहे मेरो प्राण किन नजाओस् या सारा सम्पत्ति ऐश्वर्यबाट किन म च्युत हुन नपरोस्, तर म आफ्नो वचनबाट कदापि पछि हट्ने छैन प्रभु।
ठिक छ राजा बलि, आजसम्म तिम्रो हित चाहिरहेको थिएँ र अब पनि चाहन्छु, तर यो तिम्रो यज्ञमा तिम्रो यज्ञ पूर्ण गर्नुपर्छ भन्ने मेरो कर्तव्य रहेन राजा बलि। म यहाँबाट जानेछु, तिमीलाई जे मन लाग्छ त्यही गर।
हे बलि महाराज, हजुरको गुरु त क्रोधित भएर जानुभयो। यदि हजुरलाई गुरु वचन शिरोधार्य छ भने पनि हजुरले वचन फिर्ता लिन
होइन प्रभु, मैले वचन दिइसकेको छु हजुरलाई। म 3 पाइला जमिन अवश्य नै दिनेछु। उठ्नुहोस् महारानी, कलश लिएर आऊ। हजुर आफै ब्राह्मण हुनुहुन्छ ब्राह्मण देव, सङ्कल्प हजुरै परिवक्ष।
अवश्य पनि।
म सङ्कल्पको लागि तयार छु।
कुश र जल समाउनुहोस्। हे राजा बलि, जल जबसम्म सङ्कल्प पूर्ण हुँदैन तबसम्म अविच्छिन्न रूपमा जल झरिरहनुपर्छ है।
हामी तयार छौँ ब्राह्मण देव।
हे बलिराजा,
महारानी, सुवर्ण कलशबाट जलको धारा प्रवाह गर तिमी।
म सङ्कल्प वाचन गर्छु है त। हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत, ओम विष्णु विष्णु विष्णु। खोइ त यो जल त आएन त।
एकछिन, यो कलशबाट जल आइरहेको छैन महारानी। कलशको मुख सफा गरेनौ जस्तो छ। यो कुशको टुक्राले कलशको मुख सफा गर।
हो,
राजा बलि, यो तिमीले के गर्यौ राजा बलि? मैले त यदि यो सङ्कल्प पूर्ण नहोस् भनेर त्यो कलशको मुखमा गएर बसेको थिएँ राजा बलि। तिमीले मलाई त्यहाँ पनि देख्न सकेन र मेरो आँखा फुटाइदियौ राजा बलि। म तिमीलाई अब श्राप दिनेछु राजा बलि, अबको केही क्षणमै तिमी लक्ष्मीबाट वञ्चित हुनु परोस्, यो मेरो श्राप भयो तिमीलाई।
गुरुदेव, चिन्ता नगर महारानी, चिन्ता नगर्नुहोस् ब्राह्मणदेव। जसले दान दिनलाई रोक्छ नि उसको अवस्था यस्तै हुन्छ। दान दिने पनि तयारी छ र दान लिने पनि तयारी छ भने बीचमा बाधा पुर्याउनेको अवस्था यस्तै हुनुपर्छ।
अवश्य पनि राजा बलि। ल अब म सङ्कल्प वाचन गर्छु। हजुरहरूले मैले पूर्व भनेको जस्तै गरेर अनवरत रूपमा तैलवत रूपमा पानी जल धारा लगाउनुहोला।
दर्शन गरौँ।
ओम तत्सत ओम तत्सत ओम तत्सत ओम। विष्णु विष्णु विष्णु। पूर्वोक्त पूर्व संकल्प सिद्धिरस्तु। राजा बलिम सपत्नी सहित अहम ममः। त्रिपाद भूमिदान वामन स्वरूप बटुकाय तुभ्यम अहम सम्प्रदधे तत्सन्न मम।
हे राजा बलि, अब मैले नाप्छु है त।
राजन,
ल प्रभु, मैले झौतेल समातेर हजुरलाई सङ्कल्प गरिसकेको छु। अब यो सारा राज्य सबै मेरो हो। जहाँबाट इच्छा लाग्छ त्यहाँबाट नाप्न सक्नुहुनेछ। नाप्नुहोस् प्रभु।
1 2। राजा बलि, तिमीले मलाई 3 पाउ जमिन सङ्कल्प गरेका थियौ। दुई पाइलामा मैले ब्रह्माण्ड, सम्पूर्ण ब्रह्माण्डलाई नापेर लिइसकेँ। तेस्रो पाइलाको लागि भन, अब कहाँ राखौँ?
प्रभु, हजुर त साक्षात नारायण हुनुहुँदो रहेछ प्रभु। यो सारा सारा सम्पत्तिहरू मेरो दुई पाइलामै नापिदिनु भयो। मसँग भएभरका सारा राज्यहरू सबै हजुरले नापिसक्नुभयो प्रभु। अब मसँग के छ र हजुरलाई टक्र्याउँ प्रभु?
हे राजा बलि, हे राजा बलि, तिमीले अघि भन्दै थियौ कसैको निधारमा यदि भावीले लेख्न बिर्सिएको छ भने पनि भाग्य लेखाउन सक्ने सामर्थ्य छ भनेर। अहिले मलाई 3 पाउ जमिन दिन सक्दैनौ?
प्रभु, भनिहाले नि, मेरा सारा राज्यहरू र धन सम्पत्तिहरू हजुरले दुई पाइलामै नापिसक्नुभयो। अब मसँग दिनको लागि केही छैन प्रभु।
हे राजा बलि, मलाई दिने भए 3 पाउ जमिन देऊ, होइन भने कि त आफ्नो सङ्कल्प फिर्ता ल्याऊ, होइन भने म तिमीलाई वरुण पासले बाँध्नेछु। राजा बलि,
क्षमा गरी बक्सला प्रभु, मैले आफ्नो वचन अवश्य नै फिर्ता लिने छैन। हजुर केही समय धैर्य धारण गरी बक्सला। हजुरले मेरा धन सम्पत्ति नाप्नुभयो प्रभु। यी सारा प्रजाहरू छन् यी मेरा, यी सबै प्रजाहरू समक्ष भिक्षा मागेर ल्याएर भए पनि म हजुरलाई तेस्रो पाइला राख्ने ठाउँ अवश्य नै प्रदान गर्नेछु। चिन्ता नगर्नुहोस्, म मेरा प्रजाहरू समक्ष भिक्षा माग्नको लागि जाँदैछु। महारानी, पात्र तयार गर, दान पात्र। सारा प्रजाहरूसँग भिक्षा मागेर भए पनि हामी ब्राह्मण देवलाई तेस्रो पाइला राख्ने ठाउँ अवश्य नै प्रदान गर्नेछौँ। हे प्यारा प्रजा हो, आज म साह्रै आपतमा परेको छु। मेरो वचन पुरा गर्नको लागि म हजुरहरू समक्ष भिक्षा माग्न आइरहेको छु। यथाशक्य मलाई भिक्षा दिनुहोला।
हे राजा, जाऊ, तिम्रा प्रजाले एक पाउको लागि दान गर्छन् कि गर्दैनन् त्यो हेरौँला।
अवश्य प्रभु, केही समय दिनुहोला मलाई। प्रभु,
जय होस्। ल
हे प्रजा हो, मेरो वचन पुरा गर्नको लागि म हजुरहरू समक्ष भिक्षा माग्न आइरहेको छु। मलाई भिक्षा दिनुहोला।
यहाँहरूले पनि बलिराजा यहाँहरूको माझमा आउनुहुन्छ। आज गुरु पूर्णिमाको दिन छ। यथाशक्य बलिराजालाई दान गर्नुहोला। यही समयदेखि हामी घर घरमा देउसी र देउसी र भन्दै हामी देउसी खेल्ने प्रचलन चलेको हो। राजा बलि र महारानी यहाँहरूको माझमा आउँदै हुनुहुन्छ। यज्ञमा गर्न लाग्दामा के सयौँ यज्ञ गर्दै गर्दा सयौँ यज्ञमा भगवानले अवतार धारण गरी बामनै रूप लिकन बलि राजाको यज्ञ बामनले छल गरे, बलि राजा पदमा परे, किन पाइल बामनले छल गरे, किन पाइल बामनले छल गरे। हे राजा बलि, के तिमीले मेरो लागि तेस्रो पाउ भूमिको व्यवस्था गर्यौ त?
हे प्रभु, हे प्रभु, मैले मेरा सारा प्रजाहरू समक्ष भिक्षा मागेर केही धन दौलतहरू ल्याएको छु। यसैमा आफ्नो तेस्रो पाइला राखी बक्सेला प्रभु।
हे राजा बलि, मलाई लाग्थ्यो तिमी दम्बी अहङ्कारी मात्रै छौ, तर होइन, तिमी मन्दबुद्धि पनि रहेछौ राजा बलि।
प्रभु, प्रभु, यो के भन्दै हुनुहुन्छ प्रभु?
हो हे राजा बलि, तिमीलाई थाहा छ, तिमीसँग मैले सङ्कल्प गरेर दुई पाउ जमिन नापेर मेरो बनाइसकेको छु, जहाँ कि तिम्रा प्रजाहरू पनि मेरा भइसकेका छन्। मेरा प्रजासँग मागेर मलाई तेस्रो पाउ भूमिको लागि यो द्रव्य दिँदैछौ।
हे प्रभु, मलाई माफ गर्नुहोला। मैले यी प्रजाहरू त अघि नै हजुरलाई सुम्पिसकेको रहेछु। अब त्यसो हो भने प्रभु, एउटा कुरा सोधौँ हजुरलाई।
सोध।
भन्नुहोस् प्रभु, यो अघिसम्म मैले प्रदान गरेको सबै मेरा धन थिए। यो धन ठुलो हुन्छ कि धनवान ठुलो हुन्छ प्रभु?
हे राजा बलि, धनभन्दा धनवान ठुलो हुन्छ।
प्रभु, धनभन्दा धन कमाउनेवाला धनवानै ठुलो हुन्छ भने अहिलेसम्म त हजुरले मेरो धन नाप्नु भयो। त्यो धनभन्दा पनि धन कमाउनेवाला म त छँदैछु प्रभु, किन चिन्ता लिनुहुन्छ? अब भन्नुहोस्, यो शरीर रूपी सम्पत्ति कसको हुन्छ?
हे राजा बलि, जबसम्म तिम्रो शरीरमा परमात्मा रूपी आत्मा निवास गर्नुहुन्छ तबसम्म यो देह तिम्रै हुन्छ राजा बलि।
प्रभु, यदि यो शरीर मेरो आफ्नै हुन्छ भने प्रभु, म हजुरलाई अवश्य पनि तेस्रो पाइला राख्ने ठाउँ प्रदान गर्नेछु। मेरो शिरमा आफ्नो तेस्रो पाइला राखिबक्सोस् प्रभु, म हजुरलाई मेरो शिर अर्पण गर्छु।
तथा उठ राजा बलि, उठ। आज म तिमीसँग अत्यन्त प्रसन्न भएको छु। तिमीले मलाई सर्वस्व दान गर्यौ, आफ्नो शिर समेत मलाई प्रदान गर्यौ।
प्रभु,
हे राजा बलि, तिमीलाई स्वर्गको राजा इन्द्र बन्ने इच्छा रहेछ।
अवश्य प्रभु, त्यही इच्छाले गर्दा अझ यो अवस्था भएको छ मेरो।
हे राजा बलि, हे बलि, यो कल्पमा त तिमी स्वर्गको राजा बन्न सम्भव छैन, तर अर्को कल्पमा अवश्य पनि तिमी स्वर्गको राजा इन्द्र बन्नेछौ। तर यो कल्पमा तिमीलाई स्वर्ग समान वैभव भएको सुतल लोक प्रदान गर्नेछु। राजा बलि, तिमी सुतल लोकमा गएर राज्य गर्नु।
प्रभु अवश्य प्रभु, हजुरको जय होस्।
हे राजा बलि, तिमीले मलाई आज सर्वस्व सुम्पेर मलाई अत्यन्त प्रसन्न पारेका छौ। भन, तिमीलाई के वरदान माग्ने इच्छा छ, माग।
प्रभु, मेरो के इच्छा छ र प्रभु, म त हजुरको दास हुँ। मेरो एउटै इच्छा छ प्रभु, जति बेला पनि मैले हजुरको दर्शन गर्न पाऊँ। म सुतलोकमा गएर राज त गर्नेछु प्रभु, त्यस राज्यमा राजदरबारबाट बाहिर निस्किँदा पनि मैले हजुरको दर्शन गर्न पाऊँ र राजदरबारभित्र पस्दा पनि मैले हजुरको दर्शन गर्न पाऊँ प्रभु।
हे राजा बलि,
मेरो लागि योभन्दा ठुलो केही छैन।
अवश्य पनि हे राजा बलि, तिमी निकै चतुर रहेछौ। म तिम्रो राज्य गर्ने सुतल लोकमा गरेको राज्यमा म तिम्रो द्वारमा द्वारपालको रूपमा रहनेछु, ताकि तिमी भित्र जाँदा र बाहिर निस्कँदा मेरो दर्शन गर्न सक।
अवश्य प्रभु, त्यसो हो भने हिँड्नुहोस् प्रभु, अब सुतलोकमै लागौँ, म राज गर्नेछु र हजुर द्वारपाल भइबक्सनु होला।
हिँड। अवश्य पनि राजा बलि, हिँड जाउँ।
जाउँ महारानी, हिँड, अब सुतलोकतर्फको यात्रा गर्नुपर्छ। आऊ।
बोल वामन अवतार भगवानको, वामन अवतार भगवानको।
जय हो।